हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम, राधे राधे। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला म के जानकारी लिन चाहन्छु कि तपाईहरुको अहिले जुन समय थोरै छ तपाईहरुसँग, के तपाईहरुको पढाइ निरन्तर रूपमा चलिरहेको छ? हो, भेरी गुड। तपाईहरु आफ्नो पढाइलाई कन्टिन्युटी दिनुहोला र प्र्याक्टिस निरन्तर रूपमा गर्दै गर्नुभयो भने इक्जामहरूमा कुनै पनि किसिमका कुनै पार्टबाट क्वेसन दिए पनि तपाईहरु तुरन्त गर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थी बहिनीहरू, तपाईहरु ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। आज फेरि पनि तपाईहरुको समक्ष म एपिसोड 55 को रूपमा लङ क्वेसन ग्रुप डीबाट जुन 4 मार्कमा आउने गरिन्छ, खास गरेर फेरि पनि आज एकजना विद्यार्थीको डिमान्डमा मैले प्रश्न लिएर उपस्थित तपाईहरुको समक्ष भइसकेको छु। यो खास गरेर क्रिएटिभ टाइप क्वेसन हुन्छ, जसलाई कन्सेप्चुअल क्वेसन पनि भनिन्छ। यसमा के गरिन्छ, खास गरेर जबसम्म तपाईहरुलाई त्यो टपिक र शीर्षकको बारेमा कन्सेप्ट छैन तबसम्म तपाईहरु बनाउन सक्नुहुन्न। त्यसैले आज कसरी 2 सेकेन्डभित्र तपाईहरु इक्जाममा बनाउन सक्नुहुन्छ त्यो ट्रिक लिएर तपाईहरुको समक्ष म उपस्थित भइसकेको छु। त्यसैले तपाईहरुको हातमा अब कपी कलम र यता बोर्डतिर ध्यान दिनुहोला। विद्यार्थी बहिनीहरू, फेरि पनि म तपाईहरुकै डिमान्डमा एउटा प्रश्न छ, त्यो बारम्बार सोधिरहन्छ। यो प्रश्नहरू तपाईहरु सार्दै गर्नुहोला। तत्त्वहरूलाई उचित क्रममा मिलाएर राखिएको पेरियोडिक टेबलको दुईवटा ग्रुपको केही अंश तालिकामा देखाइएको छ। यस तालिकाको आधारमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ, यस पेरियोडिक टेबलमा यी दुई ग्रुपको सच्चा नाम के हो? सच्चा नाम के हो? के हो? लेख्नुहोस्। यहाँ म तालिका बनाउँदैछु, तपाईहरु बनाउँदै गर्नुहोला। ग्रुप एक्स, यसमा ग्रुप वाई, Li, Na र K, F, Cl, Br। अर्को प्रश्न खमा छ, उचित कारणसहित प्रत्येक ग्रुपमा रहेका तत्त्वहरूको सक्रियता तुलना गर्नुहोस्। तुलना गर्नुहोस्। यहाँ अघि उचित कारणसहित प्रत्येक ग्रुपमा, यहाँ छुटेको थियो, प्रत्येक ग्रुपमा रहेका तत्त्वहरूको सक्रियता तुलना गर्नुहोस्। ल अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो प्रश्न अलिकता सजिलै छ, ट्रिकी छ, तपाईहरुलाई गाह्रो लाग्न सक्छ, तर कन्सेप्ट छ भने केही पनि गाह्रो लाग्दैन। यहाँ एउटा तालिका छ ग्रुप एक्स, यहाँ के भनेको छ, तत्त्वहरूलाई उचित क्रममा मिलाएर राखिएको पेरियोडिक टेबलको दुईवटा ग्रुपको केही अंश तालिकामा देखाइएको छ। यहाँ उचित क्रम सहित ग्रुप एक्स नाम दिएको छ र ग्रुप why नाम दिएको छ। अनि ग्रुप एक्समा लिथियम, सोडियम, पोटासियम, ग्रुप वाइमा फ्लोरिन, क्लोरिन र ब्रोमिन दिएको छ। तर यहाँ के भनेको छ प्रश्नमा कि यस पेरियोडिक टेबलमा यी दुई ग्रुपको सच्चा नाम के हो त? यो त झुटा नाम हो, सही नाम त दिएको छैन, ग्रुप एक्स र ग्रुप why हो गइन। त्यसैले यसको ओरिजिनल नाम के हो त, त्यही लेख्नु पर्यो। यहाँ लेख्नु होला कि ग्रुप एक्स को सच्चा नाम, ल भन्नुहोस् त विद्यार्थी भाइहरू के होला त, के नाम हो? ओ भेरी गुड, यसको नाम हो ग्रुप अथवा समूह फर्स्ट ए, फर्स्ट ए। र अब यसको ग्रुप why को सच्चा नाम अब के हुन सक्छ त भन्नुहोस् त? ग्रुप why को सच्चा नाम के नाम हुन सक्छ? यो कुन ग्रुपमा पर्छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन कुन ग्रुपका तत्त्वहरू हुन्? ओ सेभेन्थ ए ग्रुपका तत्त्वहरू हुन्, यो फर्स्ट ए ग्रुपका तत्त्वहरू हुन्। त सच्चा नाम के हो त? Why group why को सच्चा नाम ग्रुप सेभेन्थ ए हो। सजिलो लाग्यो नि? भेरी गुड। यसरी सजिलै हुन्छ यो, बस ट्रिकी हुन्छ, हल्का फल्का केहीहरू ट्विस्ट गरिएको हुन्छ, त्यो खालि ध्यान दिनु होला तपाईँहरू। अब यहाँ खमा के छ? उचित कारण सहित प्रत्येक ग्रुपमा रहेका तत्त्वहरूको सक्रियता तुलना गर्नुहोस्। अब वास्तवमा यी तत्त्वहरू जुन समूहमा राखिएका छन्, यसमा किन राखिएका छन् त? यो ग्रुप एक्समा यानि कि फर्स्ट ए ग्रुपमा यो तत्त्वहरूलाई किन राखिएको? कारण त के नै होला नि, केही न केही त कारण हुन सक्छ। त्यसै गरी ग्रुप वाइमा यी फ्लोरिन, क्लोरिन र ब्रोमिन जुन राखिएको छ, यसको पछाडि केही कारण होला, हो त्यही कारण लेख्नुपर्ने हुन्छ। किनभने यो विज्ञान हो, साइन्स हो, र साइन्समा तथ्य र सत्य कुराहरू मात्र लेख्नुपर्छ। यो नेपाली के भन्छ निबन्ध सोधेको छैन कि 100 शब्दमा नघटाई विद्यालयको बारेमा लेख्नुहोस्, मेरो विद्यालयमा नभएका कुराहरू पनि शब्द पुर्याउनका लागि लेख्नुपर्ने हुन्छ, हो होइन? तर यो विज्ञान हो, ट्रुथ एन्ड फ्याक्ट्स मात्र चाहिन्छ, त्यसैले धेरै लेन्दी उत्तर पनि यसमा आउँदैन। त भनेपछि यो ग्रुप एक्स जुन छ, कच्चा नाम भन्छ नि, यसको सच्चा नाम के हो त? ग्रुप फर्स्ट ए। किन राखिएको त, कारण के हो त? त हेर्नुहोस् त, ग्रुप एक्स अर्थात् फर्स्ट एमा लिथियम, सोडियम र पोटासियम किन राखिएको? किनभने यिनीहरूको बाहिरी कक्षामा एउटा इलेक्ट्रोन हुन्छ, त्यसैले यिनीहरूलाई कुन ग्रुपमा राखिएको त? फर्स्ट ए ग्रुपमा। र ग्रुप वाइमा यिनीहरूलाई फ्लोरिन, क्लोरिन र ब्रोमिन कुन ग्रुपमा परेका हुन् त? सातौँ ग्रुपमा।
सातौं ग्रुपलाई हेलोजन पनि भनिन्छ। र यसलाई किन राखियो त ग्रुप वाइमा, सेभेन्थ एमा? किनभने यिनीहरूको बाहिरी कक्षमा 7वटा इलेक्ट्रोन हुन्छ। हुन्छ कि हुँदैन? हो, यसरी राखिएको। त्यही त हो, तुलना गरियो त। अब पहिला लेख्नु पर्यो उचित कारणसहित प्रत्येक ग्रुपमा रहेका तत्त्वहरूको सक्रियता। त यहाँ उत्तर लेख्नु होला, ग्रुप एक्स वा ग्रुप GROUP, group first A, यसैलाई ग्रुप फर्स्ट ए भनिन्छ। ग्रुप ए फर्स्ट ए मा भएका सबै तत्त्वहरूको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन रहेको छ र यी तत्त्वहरूको सक्रियता माथिबाट तल जाँदा यी तत्त्वहरूको सक्रियता माथिबाट तल जाँदा, यहाँ अलिक उल्टो भयो, फेरि लेख्नु होला। यहाँ यी तत्त्वहरूको यी समूहमा यी तत्त्व माथिबाट, पहिला यसो लेखौँ, अलि मिस्टेक जस्तो लागिरहेछ। र पहिला यसको नाम पनि राखौँ, कारण के हो त, र त्यसपछि लास्टमा हामी तुलना गरौँला। ग्रुप वाई वा ग्रुप सेभेन्थ ए मा भएका तत्त्वहरूको बाहिरी कक्षमा सातवटा इलेक्ट्रोन रहेको छ। अब हामी यहाँ भनेछ उचित कारणसहित प्रत्येक ग्रुपमा रहेका तत्त्वहरूको सक्रियता। उचित कारण त अब भयो यी तत्त्वहरूको बाहिरी कक्षमा, यानि कि लिथियम, सोडियम, पोटासियम, यी जति पनि तत्त्वहरू रहेका छन् यिनीहरूको बाहिरी कक्षमा एउटा एउटा इलेक्ट्रोन रहेकोले ग्रुप एक्स अर्थात् फर्स्ट एमा राखिएका छन् भने ग्रुप why chlorine, chlorine र ब्रोमिन रहेका छन् र यिनीहरूको बाहिरी कक्षमा 7वटा इलेक्ट्रोन रहेकोले यिनीहरूलाई ग्रुप सेभेन्थ एमा राखिएका छन्। अब सक्रियता कुरा गर्दैछौँ हामी। सक्रियता कुरामा पनि अस्तिका भिडियोमा हामीले चर्चा गरेका थियौँ कि धातुको केसमा के हुन्छ, ग्रुप फर्स्ट एमा पर्ने सबै तत्त्वहरू धातु हुन् भने ग्रुप वाइमा पर्ने सबै तत्त्वहरू अधातु हुन्। धातु केसमा के हुन्छ, जब धातुमा माथिबाट तल पिरियड तालिकाको माथिबाट फर्स्ट ए ग्रुपका तत्त्वहरूलाई हेर्नु पर्दा माथिबाट तल जाँदा सक्रियता के हुन्छ त? हो, बढ्दै जान्छ। किन बढ्दै जान्छ? किनभने परमाणु आकार पनि बढ्दै जान्छ। र यसमा ग्रुप why अर्थात् सेभेन्थ ए ग्रुपका तत्त्वहरूको माथिबाट तल जाँदा सक्रियता घट्दै जान्छ। किन? आकार बढ्दै जान्छ। आकार बढ्दै गयो भने न्युक्लियसदेखि लिएर अन्तिम कक्षसम्मको दूरी के हुन्छ त? बढ्छ। र बढ्यो भने आकर्षण शक्ति घट्छ। आकर्षण शक्ति घट्यो भने के हुन्छ त? जति जति नजिक हुन्छ, आकार बढ्दै गयो भने घट्दै जान्छ। किनभने आकार घट्दै गयो, बढ्दै गयो भने दूरी बढ्दै जान्छ र दूरी बढ्दै गयो भने आकर्षण क्षमता के हुन्छ त? घटिहाल्छ। त्यसैले जति सानो तत्त्व हुन्छ, जति परमाणुको आकार सानो हुन्छ सेभेन्थ एमा अधातुहरू केसमा, त्यति के हुन्छ त?
आकर्षण क्षमता बढी हुन्छ, यानि कि आकर्षण क्षमता बढ्छ। त्यसैले यिनीहरूको सक्रियता के हुन्छ? घट्दै जान्छ। यसरी हामी तुलना गर्न सक्छौँ। अब लेख्नु पर्दा यसरी लेखौँ हामी कि समूह फर्स्ट ए का तत्त्वहरूमा माथिबाट तल जाँदा सक्रियता बढ्दै जान्छ भने समूह सेभेन्थ ए का तत्त्वहरूमा, तत्त्वहरूको लेखौँ हामी, मा होइन, तत्त्वहरूको, यहाँ पनि को लेख्नु होला, तत्त्वहरूको माथिबाट तल जाँदा सक्रियता घट्दै जान्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसमा के कुरा नबुझेको कुराहरू छन्, के गाह्रो लागेको छ? हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी नै अब यस्तो क्रिएटिभ टाइपको क्वेसनहरू यदि सोधेको छ भने इक्जामहरूमा सर्टकट तरिकाबाट कन्सेप्ट लगाएर तपाईँहरू सजिलो तरिकाबाट पढ्न के अरे बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई फेरि के जानकारी गराउन चाहे कि तपाईँहरू मेरो यो निःशुल्क रूपमा लर्निङ अनलाइन प्लेटफर्म तपाईँहरू पढ्दै हुनुहुन्छ र यस च्यानल यदि तपाईँहरूलाई मेरो च्यानललाई के भन्छ, तपाईँहरूको मेरो च्यानलमा पढाइएका कुराहरू, राखिएका शीर्षकहरू राम्रो लागिरहेको छ र तपाईँहरूको पढाइमा स्ट्रङ इफोर्ट, एक्स्ट्रा इफोर्टहरू तपाईँहरू पाइराख्नु भएको छ भने, राम्रो लागिरहेछ भने तपाईँहरू प्लिज मेरो फेसबुक पेजलाई फलो गर्दै लाइक गर्नुहोला र अन्तमा त्यो भिडियोलाई तपाईँहरू सेयर गर्नुहोला, ताकि आफू र तपाईँहरूलाई थाहा छ नि एउटा सिद्धान्त, आफू पनि पढ्नु र अरूलाई पनि पढ्ने वातावरण बनाइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यहाँ जुन पढाइका कुराहरू छन् यसमा नबुझेका कुराहरू यदि आयो भने, केही प्रश्न छ भने तपाईँहरूको आफ्नो पर्सनल प्रश्न भए पनि तपाईँहरू डाइरेक्ट कमेन्ट सेक्सनमा गएर तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ र मेरो नम्बरमा डाइरेक्ट तपाईँहरू डिएम म्यासेज, डाइरेक्ट म्यासेज गरेर तपाईँहरू क्वेसन पठाउन सक्नुहुन्छ। तुको त्यो क्वेसन म लाइभमा आएर तपाईँहरू समक्ष त्यो क्वेसन लिएर आउनेछु। तपाईँ लगायत अरू विद्यार्थी भाइहरूले पनि के हुनुहुन्छ त सहज हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, साथसाथै तपाईँहरू मेरो युट्युब च्यानलमा पनि जानुहोला र लाइक सब्सक्राइब गरी निःशुल्क रूपमा जोडिन सक्नुहुनेछ र निःशुल्क रूपमा पढ्न तपाईँहरू सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूको एउटा सेयरले अरू विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको आफन्त, रिलेटिभ, फ्रेन्ड्स सजिलैसँग पढ्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरू राम्ररी पढ्नुहोला, एकदम समय थोरै छ, मेहनत गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला र एसीमा राम्रो अङ्क ल्याउनुहोला भन्ने म अग्रिम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अब फेरि पनि नेक्स्ट भिडियोमा म तपाईँहरूको समक्ष लिएर आउनेछु। तबसम्म राम्ररी पढ्नुहोला, स्वस्थ रहनुहोला।